तपाईँ अहिले हेर्दै हुनुहुन्छ Good News Television.
Christian Media Summit 2018 मा आउनुभएका सम्पूर्णलाई छै अब्राहम दियारीको जय मसीह। जय मसीह हजुरहरूलाई। यहाँनिर मभन्दा धेरै वर्ष अनुभव भएका पाका व्यक्तिहरू अनि मभन्दा धेरै जान्ने व्यक्तिहरू पनि हुनुहुन्छ। अनि तपाईँहरूको माझमा उभिएर बोल्दाखेरि धेरै अप्ठ्यारो लागिरहेको छ। मैले हिजो पनि हाम्रो यहाँनिर मिटिङ भएको थियो, यही कार्यक्रम कसरी गर्ने, हामी कसरी प्रस्तुतिकरण गरौँ भनेर भएको थियो। त्यतिखेर पनि धेरै अग्रज व्यक्तिहरू हुनुहुन्थ्यो, अनुभवमा उमेरमा पनि पाएको, हुन त म पनि कलिलो त पक्कै होइन, अनि तर अनुभवमा विशेष गरी उहाँको योगदान धेरै अतुलनीय छ मैले गरेको हिसाबमा। अनि उहाँहरूको बिचमा उभिएर बोल्दाखेरि उहाँहरूको बिचमा मैले के कुरा राख्न पाउँदा चुनौती साथसाथै आशिषको पनि अनुभव गरेको छु। आमेन। र विशेष गरी यो सम्मेलनमा हजुर आइदिनु भयो अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँको अनुग्रह, उहाँको कृपा हाम्रो बिचमा छ। अनि यो सबै भेलाको लागि यो सबैको श्रेय म परमेश्वरलाई दिन चाहन्छु। अनि तपाईँहरूको सहयोग समर्थनको लागि अग्रिम यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो परिचय दिनुपर्दाखेरि म 1998मा भुटानको दागाना एकदम विकट ठाउँमा जन्मेको। अनि म करिबन 4 वर्षको हुँदा 1992मा मेरो बाबा मम्मी सँगसँगै 1 लाख भुटानी शरणार्थीहरू, भुटानीहरू चाहिँ भुटान छोडेर नेपालको पूर्वी भागमा शरणार्थी अवस्थामा 18-22 वर्ष अहिले पनि 7,000को सङ्ख्यामा त्यहाँ बसिराख्नु भएको छ। र करिबन 18 वर्ष चाहिँ मैले त्यहाँ शरणार्थीको जीवन बिताएँ। अनि त्यस पछाडि 2009मा म अमेरिका प्रस्थान गरेँ पुनर्वासको क्रममा 2009मा। अनि 2013मा चाहिँ हामी जब त्यहाँनिर पुग्यौँ अनि क्रिस्चियन प्लेटफर्मको म्यासाचुसेट्समा बिएनसीको एउटा सम्मेलन थियो। अनि त्यतिखेर चाहिँ क्रिस्चियन प्लेटफर्म अफिसियली होइन तर एउटा क्रिस्चियन प्लेटफर्म चाहिँ भिडियो इन्टरभ्यूको प्रोग्राम थियो, मैले सुरु गरेँ। त्यतिखेरै बडो अचम्मको छ, पूर्ण भाइ पूर्ण विश्व अनि भूपेन विश्वलाई मैले त्यहाँ भेटेँ। ल कार्यक्रम एउटा इन्टरभ्यू गर्दैछु भनेर मैले ब्यानर बनाएर लगेको थिएँ, भाइहरूले क्यामेरा ल्याउनु भएको थियो, मसँग पनि एउटा क्यामेरा थियो। अनि त्यतिखेर एउटा इन्टरभ्यू गराएको थियौँ। पहिलो इन्टरभ्यू पास्टर लाजरस थुलुङ त्यतिखेर स्पिकरको रूपमा आउनु भएको थियो, उहाँलाई गरेका थियौँ। अनि तर कारणवश हाम्रोमा एक दुईवटा फुटेज हराएको कारणले गर्दा हामीले इन्टरभ्यू नै आउट गरेनौँ। अनि दोस्रो इन्टरभ्यू जोन मगर जो बिएनसीको पूर्व प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँको इन्टरभ्यूबाट हामीले कार्यक्रमलाई सुरु गऱ्यौँ। जब एक दुईवटा इन्टरभ्यू हामीले फालिसके पछाडि 2013मा अनि हाम्रो अलिकति समूहमा अब यो चाहिँ एक्लै होइन, तपाईँले मात्रै नलानुहोस्, हामी पनि सपोर्ट गर्छौँ भनेर हाम्रो पूर्ण विश्व, भूपेन सुनसेरी, कृष्ण दाई हामी चारैजना भेला भयौँ। अनि यसलाई चाहिँ अलिकति संस्थागत रूपमा लैजाउँ र इन्टरभ्यू मात्रै नभएर काम पनि गरौँ भनेर चाहिँ अनि त्यस पछाडि हामीले अमेरिकामा आधिकारिक रूपमा सरकारसँग नन प्रफिटको रूपमा हामीले दर्ता गरेका छौँ। अनि दर्ताको विभिन्न अलिकति रमाइला क्षणहरू छन्, म त्यतिर जान चाहन्न किनभने हामी अर्कै विषयमा प्रवेश पनि गर्नुपर्छ। अनि क्रिस्चियन प्लेटफर्मले अहिलेसम्म के के गरिरहेको छ त भन्दाखेरि चाहिँ देखिने रूपमा हामीले 2015मा 16मा भोइस अफ प्रेस भन्ने सिङ्गिङ कम्पिटिसन गरेका थियौँ अमेरिका अधिराज्यभरि नै। त्यो भर्खरै हामीले सम्पन्न गऱ्यौँ, जो चाहिँ एनसिएमएएसँग एसोसिएसनमा रहेर उहाँहरूसँगको सहकार्यमा हामीले सम्पन्न गऱ्यौँ। अनि त्यस पछाडि हामीले क्रिस्चियन प्लेटफर्म टुर 2017 भनेर हामीले अमेरिकाको विभिन्न स्टेटहरूमा पनि हामीले गऱ्यौँ। अनि त्यस पछाडि हामीले विगतमा एउटा कार्यलाई हामीले सकेका छौँ तर आउट गरिसकेका छैनौँ। त्यो चाहिँ के हो भन्दाखेरि क्रिस्चियन प्लेटफर्म स्थापना हुनुको कारण पनि त्यहीमा अड्किएको छ, त्यहीमै रहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाली भाषा, नेपाली साहित्य र सङ्गीत चाहिँ यो ठाउँमा पनि हराउन दिनुहुन्न, यसको उत्थानको लागि जगेर्नको लागि हामी लागि पर्नुपर्छ भनेर चाहिँ क्रिस्चियन प्लेटफर्मको उदय भएको हो। अनि नेपाली भाषा अमेरिकामा हराउने क्रममा छ। हामी र हाम्रा बाबा आमाले बोल्नुहुन्छ, हाम्रा नानीहरूले इङ्ग्लिसमा फर्र बोल्नुहुन्छ अनि हामी त्यसमै गर्व गरिरहेका छौँ। अबको 5 वर्षमा नेपाली भाषा हराउँदाखेरिको बिजोग अहिले हजुरआमासँग नाति बोल्नु पऱ्यो भने इन्टरप्रेटर चाहिन्छ, त्यो अवस्था छ भने हामीले त्यसलाई सभ्यताको रूपमा लिइरहेका छौँ। अनि त्यो भएर अब यो परिस्थितिलाई हामीले अहिले नै मध्यनजर गरेरै हामीले नै केही अभियान चलाउनुपर्छ भनेर नेपाली मण्डलीहरू विशेष गरेर अमेरिकामा, क्यानाडामा पनि 5 घन्टा ड्राइभिङ डिस्टेन्स छ। अनि क्यानाडामा, अमेरिकामा र हामीले पुग्ने ठाउँहरूमा जहाँ जहाँ हाम्रो सञ्जाल छ त्यहाँनिर चाहिँ हामीले नेपाली भाषा सन्डे स्कुलमा आधी घन्टा कम्तीको पनि हप्तामा एकचोटि पढाइनुपर्छ भन्ने हाम्रो उद्देश्य छ, हाम्रो अभियान छ। अनि त्यसको लागि चाहिँ हामीले एउटा नेपाली कारिकुलम, एउटा पाठ हामीले बनाइरहेका छौँ। अनि त्यो पनि बाइबलमा आधारित रहेर, बबाट बाइबल, दबाट दाउद, कबाट कैन भन्ने तरिकाले। अनि म भोलि सन्डे स्कुल जान्छु भन्ने तरिकाले अलिकति व्याकरण पनि हामीले तीन भागमा, पहिलो भागमा चाहिँ अक्षर चिनाउने अनि शब्द निर्माणसम्म र वाक्य निर्माणसम्म हामी सिकाउँछौँ। दोस्रो भागमा चाहिँ हामीले उहाँहरूलाई अलिकति के भन्छ प्रेजेन्ट टेन्स, फ्युचर टेन्स, कालहरू हामी सिकाउने, व्याकरण भन्दा आएन। अनि तेस्रो भागमा चाहिँ हामी अलिकति साहित्यलाई पनि, गजल कसरी लेख्ने, कविता कसरी लेख्ने नेपाली भाषामा भनेर हाम्रो त्यो अभियान छ। हामीले किताबलाई लेखिसकेका छौँ, फाइनल एडिटिङको क्रममा छ, सम्भवतः यो वर्षको अन्त्यतिर हामी निकाल्छौँ। अनि टिचर्सहरूलाई पनि हामीले अलिकति प्रत्येक पाठहरू कसरी सिकाउने भनेर हामीले एउटा भिडियो नै सिडीमा हामी तयारी गर्न खोजिरहेका छौँ शिक्षकहरूको लागि। हजुरले प्रार्थनामा याद गरिदिनु होला। र हाम्रो विशेष उद्देश्य तिनवटा छ, साहित्य, सङ्गीत र सञ्चार माध्यमको लागि क्रिस्चियन प्लेटफर्म लागि परिरहेको छ। अनि म आफैले पनि मेरो अलिकति परिचय दिनुपर्दाखेरि म त्यहाँनिर इमिग्रेसन एउटा अफिसमा केस वर्करको रूपमा काम गर्छु, मेरो जागिरको कुरा गर्नुपर्दा। अनि क्रिस्चियन प्लेटफर्मको सुरुवाती हामी सबैबाट भएको छ, हामी चारजनाबाट। अनि अहिले हाल चाहिँ क्लिभल्यान्ड स्टेट युनिभर्सिटीमा मिडिया एन्ड जर्नलिजम पढिरहेको छु। धेरै चुनौती छ। अनि त्यो पढ्नुको पछाडि चाहिँ आएर अमेरिकामा रहेका मिडिया अनि यो नेपाली भाषीहरू बिचमा मिडियाको क्षेत्रमा काम गरौँ भन्ने हो। अनि तपाईँलाई बताउनु पर्दाखेरि अमेरिकामा अहिलेसम्म जति पनि कार्यक्रमहरू भए, हिजो मैले साथीहरूलाई पनि सेयर गरिरहेको थिएँ, जति पनि कार्यक्रम भयो त्यो कार्यक्रममध्ये अहिलेसम्म मिडियालाई बोलाउनुपर्छ भनेर औपचारिक रूपमा पत्र काटेको चाहिँ बिएनसीले एकैपटक, अरू संस्थाहरू पनि छ तर एकैपटक हाम्रो नोर्बु तामाङले प्रेसिडेन्सी लिँदाखेरि उहाँहरूको एक्जिक्युटिभ बोर्डको मिटिङ हुँदाखेरि हामीलाई पत्र लेखेर बोलाउनु भएको थियो। अनि त्योदेखि बाहेक मिडियालाई बोलाउनुपर्छ, मिडियाको उपस्थिति अत्यावश्यक हुन्छ अथवा त्यो उहाँले तरिका पनि नजान्नु भएको हुनसक्छ। धेरै चुनौती आफ्नो ठाउँमा छन्। हाम्रो कार्यक्षेत्र भनेको अमेरिका हो। तपाईँले यो ठाउँमा धेरै कुराहरू गरिराख्नु भएको छ अनि तपाईँको कार्यक्षेत्र नेपाल हो। त्यसरी नै इन्डियामा गर्नुभएका साथीहरूको लागि कार्यक्षेत्र त्यहाँ छ, भुटानमा कार्यरत साथीहरूको कार्यक्षेत्र त्यहाँ छ। तर हामी अन्तर्राष्ट्रियकरण हुन सकिरहेका छैनौँ। हामीले जे जे गर्छौँ अमेरिकामा छ, नेपाल, भुटानमा अथवा अरूतिर पुग्न सकिरहेको छैन। तपाईँले यहाँनिर खटेर गरिराख्नु भएको छ, त्यो कुरा हामी कहाँ पुग्न सकिरहेको छैन। के छ भने एल्बम एउटा एड्रिन देवनको एल्बम यहाँनिर विमोचन हुन्छ, हामी कहाँ अलिअलि हावा पनि चल्दैन, यहीँ सकिन्छ, 2-3 महिना बजार तताउँछ, यहाँ सकिन्छ। सन्तोष तिरुवाको एल्बम अमेरिकामा विमोचन हुन्छ, 2-4 महिना त्यहाँको वातावरण तातिन्छ, त्यतिकै सेलाउँछ, यहाँ आइपुग्दैन। भन्न खोजेको हामी आफ्नो क्षेत्रमा मात्रै सीमित छौँ, हामीले गरेका कामहरू अन्तर्राष्ट्रियकरण हुन सकिरहेको छैन। अनि तीमाथि हामी आफै पनि आफ्नो क्षेत्रमा सङ्घर्ष गरिरहेको अवस्था छ। अनि यो अवस्थामा चाहिँ हामी सबै मिलेर मिडियाकर्मीहरू भए हामी सबै एउटै ठाउँमा एउटै साझा एजेन्डा बनाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने यो आवश्यकता विषयलाई हामीले कोट्याएका छौँ जस्तो पक्कै लाग्छ। मैले त्यो प्रमोसनल भिडियोमा पनि भनेको थिएँ, अमेरिकाको एक चप्पल कम्पनीले होइन अफ्रिकाको एक देशको कुनै पनि ठाउँमा, ग्रामीण ठाउँमा चप्पल कम्पनी खोल्ने निर्णय गरेछ। अनि दुईजना म्यानेजर्सहरूलाई त्यहाँनिर सर्वेक्षणको लागि त्यो ठाउँमा चप्पल कम्पनी खोल्न सकिन्छ सकिँदैन सर्वेक्षणको लागि पठाउनु भएछ। दुईजना म्यानेजरले त्यहाँ गएर सर्वेक्षण गरे, त्यहाँका मानिसहरूलाई सोधे, त्यहाँका बुद्धिजीवीहरूलाई सोधे, अनि त्यस पछाडि आफ्नो प्रतिवेदन तयारी गरेर अमेरिका फर्के। अनि आफ्नो कम्पनीमा उनीहरूले आफ्नो प्रतिवेदन बुझाए, प्रतिवेदनमा छलफल भयो। अनि त्यस पछाडि त्यहाँको बोर्डले त्यो प्रतिवेदनको बारेमा एउटा निर्णय सुनायो। प्रतिवेदनमा दुईजना म्यानेजर लेखेका थिए। पहिले म्यानेजरले चाहिँ यसरी लेखेको थियो, त्यहाँनिर त्यहाँका मानिसहरूले पुस्तौँ पुस्तौँ अहिलेसम्म चप्पल लगाएका छैनन्, यो ठाउँमा चप्पल कम्पनी खोल्नलाई असम्भव छ, उनीहरूले किनभने चप्पल बिना नै आफ्नो जीवन गुजारिरहेका छन्। अर्को म्यानेजरले आफ्नो प्रतिवेदन लेखेको थियो, अवस्था त्यही हो, त्यहाँका मानिसहरूले अहिलेसम्म चप्पल लगाएका छैनन्, चप्पल लगाउनुपर्छ भन्ने त्यो मानसिकता पनि विकास भएको छैन, उनीहरूलाई चप्पल लगाए पनि हुन्छ नलगाए पनि हुन्छ, कुनै फरक पर्दैन। तर यदि तपाईँ हामीले त्यो कम्पनी खोल्नको लागि खोल्नुभन्दा अगाडि त्यहाँ एउटा सचेतना अभियान हामीले सुरु गऱ्यौँ, चप्पल लगाउँदाको फाइदाहरू के के छन्, नलगाउँदाको बेफाइदाहरू के के छन्, त्यो बारेमा भन्न सकियो भने चाहिँ विश्वमा सबैभन्दा बढी चप्पल कम्पनी फस्टेर जाने ठाउँ चाहिँ त्यहाँ हो भनेर उसले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको थियो। नभन्दै त्यो बोर्डले त्यो प्रतिवेदनमाथि छलफल गरिएन, अन्तमा दोस्रो म्यानेजरले प्रस्तुत गरेको प्रतिवेदन पारित गरियो, त्यहाँनिर चप्पल कम्पनी खोल्नलाई त्यो प्रस्तावलाई अघि सारियो। हामी बिचमा पनि भएको यही छ, दुईवटा धार छ होइन। हाम्रो मिडियाहरूमा काम गर्ने हामी सीमित व्यक्तिहरू छौँ। अमेरिकामै हाम्रो कुरा गर्नुहुन्छ भने कम्प्युटर, एडिटिङ सफ्टवेयरहरू, क्यामेराहरू, हरेक कुराहरू हामी आफ्नै व्यक्तिगत पैसाबाट, संस्थाबाट पनि होइन। क्रिस्चियन प्लेटफर्ममा आधिकारिक रूपमा दर्ता गरिएको छ, तर दर्ता गरेदेखि हामीले पत्रिका पनि 4 अङ्कसम्म हामीले प्रकाशन गऱ्यौँ। त्यो पनि पर्सनल लगानीमा हामीले सुरु गऱ्यौँ। पत्रिका पहिलो दोस्रो अङ्क चाहिँ हामीले अमेरिका र क्यानाडामा हामीले बजार व्यवस्थापन गऱ्यौँ, धेरै ठाउँमा गयौँ, सबैबाट उत्साह प्राप्त गऱ्यौँ। अनि पछि पैसा आउने बेला पैसा आएन, फेरि तेस्रो पटक हामीले लगानी गऱ्यौँ पैसा उठ्ने आशामा, फेरि त्यो पनि करिबन 10वटा ठाउँहरूमा, जापान अनि नेपालमा पनि हामीले एक दुई ठाउँमा पठायौँ, त्यसरी भुटान, इन्डियामा पनि पुग्यो, अनि हामीले क्यानाडा, अस्ट्रेलिया, डेनमार्कतिर पनि पठायौँ। पैसा यति ठाउँबाट आए, फेरि लगानी उठ्न सकेन, हामी डुब्यौँ। अनि हामीले पत्रिका प्रकाशनलाई विस्थापित गर्नुपर्ने, रोक्नुपर्ने अवस्था आइपऱ्यो। हामी पनि आफ्नै ठाउँमा सङ्घर्ष गरिरहेका छौँ, त्यो सङ्घर्ष जारी नै छ। यस्तै अवस्था तपाईँहरूकोमा पनि पक्कै होला, तर पनि यो अवस्था, यो चुनौतीहरू हाम्रो बिचमा छँदाछँदै हामी पछि हट्ने कि अथवा यो चुनौतीलाई सम्बोधन गर्दै हामी अगाडि बढ्ने विकल्प तपाईँ हाम्रो बिचमै छ। अनि धेरै समयको प्रार्थना अनि केही व्यक्तिसँग मैले गरेको सल्लाह अनुसार अनि अगाडि बढ्नुपर्छ। हामीले एउटा साझा मञ्च तयारी गऱ्यौँ भने चाहिँ, एउटा साझा विचारको साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि नेपाली इसाई मिडिया क्षेत्रमा हामी के गर्न सक्छौँ अनि हामीले गरेका कामहरू अन्तर्राष्ट्रियकरण हुन सक्छन् भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ कि भन्ने आजको बेला हो। हुनसक्छ मैले एक दुईजनालाई सम्पर्क गरेँ, सबैले चिन्दैन थियो, तपाईँले मलाई चिन्नुहुन्न थियो, आज यहाँ बोल्दा मात्रै ए यो फलाना व्यक्ति यस्तो रहेछ भनेर बुझ्नु पनि भयो होला। एक दुईजना त कमेन्ट्स पनि दिँदै हुनुहुन्थ्यो, तपाईँ फोटोमा जस्तो ह्यान्डसम देखिनुहुन्थ्यो वास्तवमा त्यस्तै ह्यान्डसम पनि हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। जोक्स असाइड होइन। अनि हामीले एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, alone we can make difference, together we can make change. हामी एक्लै हिँड्यौँ भने हामीले केही फरक ल्याउन सक्छौँ, तर सँगै हिँड्यौँ भने परिवर्तन अवश्य ल्याउन सक्छौँ। आमेन। अमेरिकामा जब मैले मिडियाको लागि काम गरेँ, मिडियामा काम गर्ने कोही नै थिएन, सुरु गर्ने नै मै हो। त्यहाँनिर जब मैले क्रिस्चियन प्लेटफर्मको टिम सुरु गरेँ, त्यहाँबाट उहाँहरूलाई मोबिलाइज गर्दै अगाडि बढेँ। एक खालको माहौल क्रिएट भएको छ। मिडियामा काम गर्नेलाई अलिकति एउटा आदर, हामीबाट एउटा अपेक्षाको विकास भएको छ, पक्कै केही परिवर्तन भएको छ, केही अलिकति फरकता आएको छ, तर आमूल परिवर्तन भने आएको छैन। हामी पनि सङ्घर्ष गरिरहेका छौँ, तपाईँहरू आफ्नो ठाउँमा सङ्घर्ष गरिराख्नु भएको छ। अब हामी यो अवस्थाबाट माथि उठेर हाम्रो लोकल लेभलमा गरिने हाम्रो लक्ष्यहरू छँदैछन्। तपाईँले वचनले आफ्नो पत्रिका प्रकाशन गरिराख्नु भएको छ, युवा दर्शन, तुरही अथवा विभिन्नले आफ्नो कामहरू गरिराख्नु भएको छ। त्यो आफ्नो ठाउँमा गर्दै गर्दै हामी अलिकति माथि उठेर अन्तर्राष्ट्रिय लेभलमा हामी के के गर्न सक्छौँ मिडियाको क्षेत्रमा, होइन? हामी हाम्रो अग्रजहरूलाई आदर गर्दै, यो भन्नुको मतलब चाहिँ हामी अलिकति यङ जेनेरेसनबाट जोस छ, हामी डिजिटलाइजमा निकै खफिस भइसकेका छौँ, होइन? अनि अब हामीले हाम्रा अग्रज दाजुहरूले, हाम्रा पास्टर्सहरू, लिडर्सहरूले गर्नुभएको योगदानलाई पनि मूल्याङ्कन गर्दै, उहाँहरूलाई आदर गर्दै अहिलेको भावी यो जेनेरेसनले, अहिलेको जेनेरेसनले चाहिँ कसरी नयाँ पिँढीलाई पनि ट्रेन अप गर्दै तिनजनाको तिनै त्यो पुस्तकको सम्मिश्रणमा एउटा सङ्गठन बनाएर, साझा सङ्गठन, साझा विचार बनाएर कसरी अगाडि बढ्न सकिन्छ, के के कामहरू गर्न सकिन्छ भन्ने आजको मूलभूत विषयहरू हुन्। कतिजनाले त विषय थाहा पनि पाउनु भएको छ। पहिलो विषयमा अमेरिका र नेपालमा भएका मिडियाकर्मीहरू बिच के कस्तो सहकार्य गर्न सकिएला, साथसाथै नेपाल, इन्डियाबाट अनि क्यानाडाबाट पनि र अरू क्षेत्रका मिडियाकर्मीहरूलाई पनि हामी कसरी साथमा लिएर के के काम गर्न सक्छौँ, हाम्रा खाँचोहरू कसरी पुरा होलान्। धेरै खाँचो छ। अमेरिकामा भएको हाम्रो खाँचो पनि, नेपाल, इन्डिया, भुटानमा भएका उहाँहरूको खाँचो पनि कसरी पुरा होलान्, अब इच्छाका कुराहरू होइनन्, आवश्यकताको कुराहरू कसरी पुरा होलान्, विकल्प खोजौँ, हामी त्यसमा लागि पर्न सक्छौँ। अनि मिडिया सम्मेलनको आवश्यक छ या छैन, छ भने कसरी, कहिले र कहाँ गर्न सकिएला। अनि त्यस पछाडि यी सबै गर्नको लागि म अमेरिका फर्किनुपर्छ। अमेरिका फर्किनु मेरो डेस्टिनेसन हो। अमेरिका पुग्नलाई मलाई प्लेनको आवश्यक पर्छ। हामीमा धेरै चुनौतीहरू छन्, हामीले गर्नुपर्ने धेरै कामहरू छन्। ती हाम्रो डेस्टिनेसन भयो भने त्यहाँ पुग्नको लागि पक्कै पनि हामीलाई एउटा सञ्जालको आवश्यक पर्छ। त्यो सञ्जाल कसरी बनाउन सकिन्छ, होइन, अहिले हामी यहाँ भेला भएका छौँ, यतिमै हामी सीमित पक्कै हुँदैनौँ। यो हाम्रो सुरुवाती हो, हामी पुग्नु धेरै लामो छ, हामीले धेरै व्यक्तिहरूलाई समावेश गर्नुपर्छ। हामी जति यहाँ भेला छौँ हामी नै पोख्त छौँ भन्ने मलाई पक्कै लाग्दैन। हामीले अरूलाई पनि जो अग्रजहरू हुनुहुन्छ, जसले नेपाली इसाई मिडियामा योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई कसरी समावेश गरेर हामी एउटै विचारको साथ हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामी अहिलेको छलफल केन्द्रित गरौँ। केही एजेन्डाहरूमा हामी छलफल गरौँ। तपाईँहरू केही विचार लिएर आउनुभएको छ भने त्यसको बारेमा पनि छलफल गरौँ। छलफल दुई चरणमा बाँडिएको छ, म त्यो बारेमा भन्न चाहन्न। हाम्रो बिचमा अहिले यहाँ एमसीले र हाम्रो डिस्कसन कन्ट्रोलर हाम्रो विश्वास थापाज्यूले पनि भन्नुहुन्छ। तर छलफल सकिए पछाडि हामी एउटा निष्कर्षमा पुग्न सक्यौँ भने राम्रो हुन्छ। अनि त्यस पछाडि दोस्रो भेलाको पनि आवश्यक गर्न, भेलाको पनि आयोजना गर्न सकियो भने होइन, सायद अप्रिल पहिलो हप्तातिर सबै देशका प्रतिनिधित्वहरूलाई लिएर टेम्पोररी बोर्ड बनाएर अगाडि जान सकिन्छ कि भन्ने पनि हो। यी सबै विषयहरूमा हामी घनीभूत छलफल पक्कै गर्छौँ। तर यो मिटिङको आयोजना यसै कारण भएको छ। यहाँनिर यसको श्रेय मैले लिन खोजिरहेको छुइनँ। हामी सबै मिलेर, हामी सबै आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेका छौँ। हामी सबैलाई आर्थिक सङ्कट, झन् अमेरिकामा हामी चाहेर पनि हाम्रो आफ्नै पैसा लगानी गर्दाखेरि पनि हामीसँग समयको अभाव छ। कतिपय क्षेत्रमा हामी समाचार लेख्न चाहन्छौँ, घरमा आउँदा आउँदा अरू नै समय अरू नै कामहरू परेर समाचार समयमा लेख्न सक्दैनौँ। कतिजनाले प्रमोसन भिडियोहरू बनाउन हामी कहाँ रिच आउट गर्नुहुन्छ, हामीसँग समय नभएर त्यो पनि गर्न सकिरहेका हुँदैनौँ। तर हामी एकै ठाउँमा भएर एउटै उद्देश्यको साथ हामी लागि पऱ्यौँ भने हामी धेरै कुराहरू धेरै पछिसम्म के कुराहरू पक्कै गर्न सक्छौँ। हामी सबैको योगदान, हामी सबैले गरेको अनुभवबाट एउटा साझा प्लेटफर्म बनाएर त्यो साझा प्लेटफर्मले लोकल बेसमा होइन अन्तर्राष्ट्रिय लेभलमा के के गर्न सक्छ, के के कुराहरूलाई साथमा लिएर हामी जान सक्छौँ भन्ने विषयमा आजको छलफललाई केन्द्रित गरौँ। अनि यो हाम्रो सुरुवाती हो, यसलाई नै फाइनल हाम्रो डेस्टिनेसन पक्कै होइन, सुरुवाती भर्खर भएको छ, पहिलो चरणको छलफल हो यो। यो टिमलाई हामी अझै यो भेलालाई अझै घनीभूत रूपमा हामी बढाउनेछौँ। सम्भव भए अझै दोस्रो तेस्रो पटक हामी अरू मानिसलाई पनि छलफल गरेर समावेश गरेर हामी छलफल गरौँ अनि हामी एउटा तार्किक निष्कर्षमा पुग्न सके। पक्कै पनि हामी अभावमा, हामी हरेक अवस्थाबाट छटपटिरहेको अवस्थामा यसले हामीलाई केही न केही जवाब अवश्य पुर्याउनेछ। सो मैले करिबन 20 मिनट बोलेँ होला। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीसँग चुनौती प्रशस्त छन् हाम्रो बिचमा। चुनौतीलाई कसरी समाधान गर्न सक्छौँ, चुनौतीलाई समाधान गर्दै चुनौती छँदाछँदै हाम्रो बिचमा हाम्रो अगाडि अवसरहरू पनि प्रशस्त छन्। ती अवसरहरूलाई चाहिँ कसरी हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गरेर तथापि चुनौतीलाई पनि हामी कसरी सम्बोधन गर्न सक्छौँ भन्ने विषयलाई मध्यनजर गर्दै तपाईँ हाम्रो बिचमै, तपाईँ हाम्रै वरिपरि खड्किएको यो आवश्यकतालाई हामी कसरी एउटा सबैको साझा, सबैको सपोर्टमा एउटा साझा प्लेटफर्म बनाएर कसरी अगाडि बढ्न सक्छौँ, के के विषयलाई हामी सम्बोधन गर्न सक्छौँ भन्ने विषयमा हामी साझा छलफल गर्नेछौँ।
Please don't forget to like and subscribe our channel.